चिल्लो गाडीमा हिँड्थेँ, गोरे हुन्थेँ होइन। यत्रो यो घटेर हेर त म आधी भइसकेँ। चुनाव लड्दा त मोटो थिएँ नि। यहाँ चाहिँ हाम्रो मौलिक भाषाहरूको अध्ययन है। त्यो गोलो किन बनाएको त्यस्तो भन्दाखेरि चाहिँ पढाइ भनेपछि हामीले वाक्क लागिहाल्छ नि त होइन? होइन, भरे थाहा पाउँछ हो कि होइन रहेछ भनेर म सोध्छु नि टिचरलाई होइन। पढाइ भन्ने बित्तिकै हामीलाई भाग्नु मन लाग्छ। फेसबुक चाहिँ कम्ताै हेर्नु मन लाग्दैन है। फेसबुकको बारेमा पनि जाँच भयो भने चाहिँ फेरि फेल नै भएछ होला, केही छैन। के अरे यो चाहिँ आकर्षक बनाउनुको कारण चाहिँ यो हेर्नको लागि पनि मान्छे आओस् भनेर हो। यो हेर्नको लागि मान्छे आइसकेपछि उसले त्यसको विषयवस्तु बुझ्छ र त्यहाँनिर उसले अध्ययन गर्छ। आफ्नो भाषाप्रतिको उसको लगाव होस् भनेर हामीले त्यो के अरे होइन ब्युटिफुल आर्टिस्टिक तरिकाले बनाएका छौँ, कलात्मक तरिकाले बनाएको छौँ। यसको तलतिरको चाहिँ नि हामीले अस्ति जाली लगायौँ थुप्रो, त्यो पनि 3 दिनमा नाच्दै नाच्दै नै लगायौँ होला होइन। नाच भनेको चाहिँ हाम्रो फेरि के अरे खै श्रमदान गरेको कि नाचेको केही थाहा हुँदैन, नाचेर चाहिँ धेरै गरिन्छ होइन। है सुन्नु है राम्रो। उतापट्टि पनि 3 दिन हामीले नाचेर नै सिद्ध्यायौँ काम, ठुलो काम भयो त्यहाँ होइन, 25-30 लाखको काम भन्ने छ। भनेपछि यो त अब थुप्रैको काम हो। यो हामीले आजसम्म जम्मा श्रमबार अनि आजसम्म 4 दिन भयो। त्यो फर्माले के अरे त्यहाँ नपुगेर मात्रै फर्माले पुगेको भए आजै सिद्धिन्थ्यो। यसरी काम हुन्छ। अब फर्माले हामीले पुगेन, त्यसले गर्दाखेरि यो मङ्गलबार पनि हाम्रो श्रमदान यहाँ हुन्छ बिहान 7 बजे होइन। हामी सबैले समय निकालौँ र बस्तीवासीहरूलाई पनि भन्न चाहन्छौँ। यो नौलो बस्ती होइन, अब यो नौलो बस्ती यो हाम्रो चाहिँ शिष घर बहुभाषिक पाठशालाले गर्दाखेरि अत्यन्तै लोकप्रिय बस्ती, सबै मान्छे आउने बस्ती पनि हुन्छ। त्यसो भएको कारणले दाजुभाइ दिदीबहिनीहरूलाई सरसफाइमा ध्यान दिनु होला, झै झगडा नगर्नु होला होइन। टुरिस्ट हेर्नु आउँदा त what is that round thing man भन्दै आउँदा त है बाटोमा ए भन्ने डाँडो फाल्दै गरे, त्यसो भनेर आउँदैन टुरिस्ट होइन। हो कि भन्नु न, आउँछ? आउँदैन। अघि खैरे आइसक्यो, आइसक्यो, त्यस्तो त अघि आयो कि आएन, हामीलाई सघाउनु पनि भयो होइन। खैरे भन्दाखेरि don't mind होइन, त्यो खैरो भएकोले होइन। मेरो नाक के अरे थेप्चे छ, थेप्चे भन्छ नि त, त्यस्तै हो क्या होइन, त्यो मात्रै हो, अन्यथा नलिनु होला। त्यसले गर्दाखेरि अब यतातिरको समाज पनि अत्यन्तै शिक्षित बन्नुपर्छ अब होइन। शिक्षित बन्नुको लागि फेरि स्कुलमा भर्ना हुने भनेर नसोध्नु होइन। स्कुल र कलेजमा पढेको कुराले मात्रै शिक्षित हुँदैन है। हामी मिलनसार हुन्छौँ भने हामी शिक्षित हो। पढेको चाहिँ छ गरिन्छ भने त्यो शिक्षित हुँदैन त्यो है होइन। हामी एकअर्कालाई सहयोग गर्छौँ भने त्यही हो शिक्षित अवस्था, त्यही हो नैतिक अवस्था। तपाईँहरूले सरसफाइमा ध्यान दिनुहोस्, मिलेर बस्नुहोस्। अब यतातिर तपाईँहरूको चाहिँ दोकानहरू बिस्तारै तपाईँहरूले खोल्दाखेरि तपाईँहरूको घर छ, तपाईँहरूले नै खोल्ने हो। यहाँनिर कफी सपहरूदेखि लिएर हरेक कुराहरू त्यहाँ चाहिँ बढ्दै जान्छ। अब यहाँ हामीले ड्रेन बनायौँ, बाटो पनि बनाउँछौँ होइन। सम्भवतः हामी चाहिँ नै टाइलको बाटो बनाउँछौँ र यहाँदेखि त्यहाँसम्मको हाम्रो मार्गलाई चाहिँ हामीले श्रमदान मार्ग भनेर नामाकरण गर्छौँ। के मार्ग भन्छौँ? राइट कुरा है, त्यो चिज हो। र यसरी चाहिँ नि हामीले यो बनाउँछौँ र यो मेयर पार्क हो होइन। त्यहाँनिर शालिग छ तारा सुब्बाको, मरेपछि मेरो पनि राख्छन् होला, केही छैन होइन। तर मेरो चाहिँ त्यो नमरी नै माथि बनाएको छ, मर्नु परेन म चाहिँ, अचम्म लाग्छ। लकी मेयर, लकी मेयर होइन। किनभने शालिग बन्नलाई चाहिँ मर्नै पर्ने रहेछ, म चाहिँ नमरी नै बनाएको छ माथि पार्कमा, हाम्रो चाहिँ नि त्यहाँ छ है। बोर लाग्यो? के को लाग्छ यस्तो भाषणलाई बोर लाग्यो भन्दा त अहिले होइन, अलिअलि भाषण होइन यो चिज चाहिँ होइन। यस्तो छ रमाइलो, तपाईँ हामी मिलेर बाँच्नुपर्छ होइन। नाच्दै नाच्दै काम गर्ने, काम गर्दै गर्दै नाच्ने होइन। खुसी हुनु पाउनु हाम्रो अधिकारको कुरा हो। तपाईँहरू खुसी बन्नुहोस्। तपाईँहरू हाँस्दाखेरि म हाँसेको हुन्छु, तपाईँहरू रुँदा म रुएको हुन्छु होइन। त्यति हाम्रो चाहिँ अन्योन्याश्रित सम्बन्ध छ, त्यति नजिकको सम्बन्ध हो है। त्यसले गर्दाखेरि तपाईँको हरेक दुःखमा हामी छौँ, म छु होइन।
र मैले गर्न चाहेको काममा पनि तपाईँहरूको बल मलाई प्राप्त भएको छ। म 1000 केजीको ढुङ्गा उठाउन चाहन्छु, तर म एक्लैले सक्दिनँ, होइन? तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। यति ठुल्ठुलो काम हामी श्रमदानबाट गर्न सक्छौँ। बिस्तारै हेर्दै जानु, यो त सुरुवात मात्रै हो, होइन? कास्टिङ मात्रै हो। यति ठुल्ठुलो काम गर्छौँ, कत्रो भन्ने अब, होइन?
हिमाल जत्रो।
कत्रो भन्ने। त्यसले गर्दाखेरि म सबैजनालाई जोडिएर रहनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैजना श्रमदाता है, यो देशमा सबैले श्रमदान गर्नुपर्छ, होइन? सबैजनाले श्रमदान गर्नै पर्छ, किनभने विदेशी ऋण लिएर विकास गर्छु भन्ने सपना त्यो एकदम घातक सपना हो। त्यसले गर्दा भोलि हाम्रो देश बिक्न सक्छ, लिलाम हुन सक्छ। त्यसो भएको कारणले हामी पाखुरा बजाउँछौँ है, पोजिटिभ एकदम सकारात्मक बन्नुहोस्, सबैजनालाई म त्यो भन्न चाहन्छु। यो बहुभाषिक पाठशाला हामी सबैको तपाईँको चाहिँ सम्पत्ति हो। यसलाई रक्षा गर्नका लागि, संरक्षण गर्नका लागि हामीले ड्रेन बनाएको छौँ। यसको लागि तपाईँहरूले दिनभरि पसिना बगाउनु भयो, काम गरेर भन्दा पनि नाचेर, होइन? नाचेर पसिना बगाउनु भयो, नाच्नुपर्छ। एक्सर्साइज भयो नि, भयो, एक्सर्साइज हुनुपर्छ। यहाँ मिडिया पनि हुनुहुन्छ, म मिडिया मार्फत भन्न चाहन्छु, जो श्रमदानमा आउनु भएको छैन तपाईँहरू आउनुहोस् श्रमदान, होइन? यो श्रमदानमा आउनलाई कसैले केहीले रोक्दैन, होइन? म त यस्तो ठुलो, म त धेरै पढेको, म त यति धनी मान्छे, होइन? म त यस्तो, म त पार्टीको ठुलो मान्छे, म त यस्तो भनेर नभन्नु होला, होइन? यो भनेको देशको लागि पसिना बगाउने अभियान हो। यहाँ तपाईँले मलाई सघाएको होइन, यो ड्रेन मैले लगेर जाने होइन, होइन? यो ड्रेन होइन, देश हो। यो के अरे? ड्रेन होइन, देश हो, है। अघि बिहान पनि मैले धेरै लामो कुराहरू भनेको छु। त्यसले गर्दाखेरि अब हाम्रो यात्रा त्यसतर्फ जान्छ, है। हामीले यो धरतीलाई हाम्रो पसिनाले, होइन, छपक्कै भिजाउनुपर्छ, छपक्कै भिजाउनुपर्छ। केही भएको छैन, काम गरेकै छैन हामीले। म त अहिले भर्खर आएको जस्तो लाग्छ, सुरु नै भएको छैन काम। सुरु भयो छैन, होइन? ढुङ्गा बोक्न जाउँ कि क्या ओरुङ भनेर भन्नु मिल्दैन र मात्रै, होइन? भन्नु मिल्दैन र मात्रै। बेसरी काम गर्नु मन लाग्छ, बेसरी काम गर्नु मन लाग्छ मलाई। तपाईँहरूलाई चाहिँ लाग्छ कि लाग्दैन भन्नु है? काम गर्नुपर्छ। यहाँ राम्रो बुझौँ है, अस्ति मैले भने फेरि भन्छु, अल्छी मान्छे मरेको मान्छे हो। हाम्रो श्रमको सिद्धान्तले त्यो भन्छ। अल्छी छ भने नि मर्नु भनेको चाहिँ सास जानु, धड्कन रोकिनु, अनि चाहिँ नि मलामीले जङ्गल पुर्याउनु अवस्थालाई मात्रै मरेको अवस्था भनिँदैन। हाम्रो श्रमको सिद्धान्तले, हाम्रो श्रमदानको सिद्धान्तले, हाम्रो पसिनाको अभियानको सिद्धान्तले के भन्छ भने तपाईँ यदि अल्छी हुनुहुन्छ भने तपाईँ मरेको मान्छे। तपाईँहरूलाई भनेको होइन, यहाँबाट क्या आइडिया लगाइहाल्छु नि त म, आइडिया लगाइहाल्छु क्या यहाँबाट मिडिया मार्फत भनेको। तपाईँहरूलाई चाहिँ किन भन्छ यत्रो सघाउँको, होइन? मिडिया मार्फत घरमा बसेर हेर्ने मान्छे, तपाईँलाई यदि आराम चाहिन्छ, तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ मरेको मान्छे है। त्यो कहिले सास जान्छ र जङ्गल लाने भन्ने पर्खेको मात्रै हो। त्यसले गर्दाखेरि अब उपरान्त है नेपालीले कहिले पनि आराम गर्दैन, होइन? कहिले पनि ठग्दैन, धुस्रै फुस्रै असिन पसिन काम गर्छ, होइन? आफ्नो पेटको लागि काम गर्छ, आफ्नो छोराछोरीको लागि काम गर्छ, आफ्नो पेटको लागि काम गर्छ, आफ्नो घर परिवारको लागि काम गर्छ। हप्ताको 6 दिन एक दिन चाहिँ उसले देशको लागि काम गर्छ, इमान्दार भएर गर्छ, होइन? मैले आज ठुलो सङ्ख्यामा तपाईँहरूलाई अन्तिमसम्म देखेँ, सधैँ चाहिँ 15 जना मात्रै हामी हुन्थ्यौँ। अघि बिहानको त्यो चाहिँ नि यस्तो होइन, अलिकति मैले दिएको कारणले होला, होइन? हो हो, एक दिन पेटको लागि गर्ने हो, किनभने यो देश तपाईँको हो क्या, होइन? यो देश बनाउने जिम्मा अर्को साम्पाङले लिन सक्दैन, है, कुनै अरू नेताले लिन सक्दैन। यो जिम्मा तपाईँ आफैले लिने हो। हाम्रो नाराले भने जस्तो ऐना हेर्दा तपाईँको अनुहार देख्नुहुन्छ नि त, होइन? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउनु। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु। त्यसले गर्दाखेरि आफ्नो देश बनाउनको लागि तपाईँहरू आज श्रम गर्नुभयो, नाच्नुभयो, गाउनुभयो। यो नाचेको पनि हाम्रो लागि नाचेको होइन, देशको लागि नाचेको होइन कि कसो हो त? हाम्रो लागि त कोठामा नाच्दा भइहाल्थ्यो नि घर गएर, होइन? क्या यहाँ नाचिराख्नु भन्दा यो चाहिँ देशकै लागि नाचेको। नाच्नुभयो, फेरि नाचौँ।
दुई खालको आयो, उतै हत्तु भयो होइन। उसले चाहिँ काम गरेन आज, ए गर्यो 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 धेरै चाहिँ, तर नाचेरै 80% नाचेरै गलेको छ बिचरा बिचरा होइन। राम्रो बुझौँ है। अब लास्टमा मैले सकेँ। अब श्रमदानमा जम्मा तिनवटा फाइदा छ। एउटा फाइदा, यसले तपाईँको शरीर बलियो हुन्छ। दोस्रो फाइदा, यसले देशको विकास गर्छ होइन। जस्तै यो ड्रेनमा मैले ठेक्कामा दिएको भए ठेकदारले माथि नै कोटाउँदै गरेको हुन्थ्यो, दुईजना आउँथ्यो, यसो खैनी माडिरहेको हुन्थ्यो होइन, यसो गरिरहेको हुन्थ्यो। अनि भल पहिरो आउँदा त यता फेरि हाम्रो ऊभित्र बहुभाषिक पाठशालाभित्र अस्ति छिरिसक्यो, मात्र 4 दिन हुँदैछ त्यहाँ आइदिनु होइन। यसरी विकास हुन्छ श्रमदानबाट। अर्को कुरा चाहिँ श्रमदानबाट समाजको निर्माण हुन्छ। समाज है, समाजको निर्माण हुन्छ। यो समाज हो, यो एउटा परिवार हो। तपाईँ हामी कहिल्यै पनि एक ठाउँमा बसेर एक भान्सामा पाकेको भात हामीले खाने मौका हामीलाई जुड्दैन थियो क्या? जुड्थ्यो त? त्यो श्रमदानमा जुर्यो नि, जुरेन? भातले पुग्यो के? पाकेको थियो के? जे जस्तै भए पनि होइन, जे जस्तै भए पनि। र त्यो भान्साले सुन्नु न, त्यो भान्साले कुनै पनि विभेद गर्दैन होइन। जातीय विभेद पनि छ नि यो देशमा, छैन होइन? यो जातिले छोएको नखाने, त्यो जातिले छोएको नखाने, क्या का नखाने, क्या का नखाने। श्रमदानमा आएपछि एकै ठाउँमा खानुपर्छ, एउटै थालमा है। त्यसले गर्दाखेरि हामी एउटा परिवारमा बाँधिँदैछौँ। यसले यस्तो खालको एउटा विभेद रहित समाजको निर्माण पनि गरिरहेको छ। म यहाँहरूलाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र यो श्रमदान अभियान भनेको चाहिँ देशको माया हो क्या। देशको माया मलाई नलाग्ने भने नि म आउँदिनँ थिएँ यस्तो गर्नु। म त धरानको मेयर पो त होइन, चिल्लो गाडीमा हिँड्थेँ, गोरे हुन्थेँ होइन। यत्रो यो घटेर हेर त म आधी भइसकेँ, चुनाव लड्दा त मोटो थिएँ नि होइन, आधी भइसकेँ, हातभरि चाहिँ के अरे 5-6 वटा दुलो परिसक्यो। त्यही भएर आज चाहिँ पन्जा लगाएको, नत्र पन्जा बिना काम गर्थेँ होइन, सिमेन्टले खाएको। देशको माया लागेर मात्रै म यहाँ आएको। नलाग्ने पनि पैसा छैन, बजेट छैन भन्थेँ, बहाना त कति बनाउँछु बनाउँछु होइन। बोल्न त मलाई पनि सिकाउनु पर्दैन मान्छे होइन, के के भन्छु भन्छु। यहाँदेखि तपाईँहरूलाई उठाएर माथि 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 पुऱ्याउँछु, माथिदेखि फेरि तल झार्छु, तलदेखि के अरे संसार घुमाएर चाहिँ ल्याउँछु यहाँ। अहिले कुराले गफले क्या हुन्छ नि, बहाना बनाउँदै बस्थेँ म पनि, तर मैले त्यो चाहिनँ। देशको मायाको कारणले गर्दाखेरि यो श्रमको अभियान सुरु भएको छ। म अफिसमा बसेको दिन खास मलाई मैले ठुलो काम गरेँ जस्तो लाग्दैन क्या। श्रमदानको दिन चाहिँ मैले काम गरेँ भन्ने मलाई फिल हुन्छ। यो चाहिँ रियल काम होइन। घुम्ने कुर्सीमा घुमिरहनु, कलम चलाउनु भनेको ठुलो कुरो होइन। यो छ नि यो माटोमा जोतिने, ढुङ्गा बोक्ने, यो चाहिँ नि होइन, दिनभरि नाच्ने भन्नु क्या हो, सजिलो छ त दिनभरि नाच्न? छैन नि। हामी कहाँ, हामी दिनको 12 बजीदेखि रातिको 12 बजीसम्म पनि नाचेको रेकर्ड छ, छ कि छैन पो प्रसाद? छ। अनि यस्तो नाच्नुमा पनि वर्ल्ड रेकर्ड राखिन्छ कि भन्ने पिर हुन्छ कोही यहाँ होइन। काम गरेर त श्रमदानबाट त वर्ल्ड रेकर्ड राखेको छौँ हामीले होइन। बा नाचेर पनि राखिन्छ कि? सन्तोषजीले पाउनुहुन्छ होला उपाधि, कब जानु, उहाँलाई सकिँदैन। यस्तो छ। र सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू त्यहीँ बस्नु होला, म त्यहाँ आउँछु र सामूहिक एउटा तस्बिर खिच्छौँ, त्यस पछाडि हामी जान्छौँ या नाच्छौँ, के गर्छौँ। ओके ओके, एनिवाइज नाच्ने जति श्रम संस्कृति पार्क जान्छौँ क्या हो है, त्यो लगेर जाउँ है। त्यहाँ टुरिस्ट आउनु भएको छ होला, त्यहाँ नचाउनु पर्छ त्यो भयङ्कर। ल ल आउनुहोस्, यहाँ चाहिँ यति नै भयो, माथि चाहिँ नाच्ने नै भयो, नाच्नेहरू चाहिँ माथि आउनु। ल म यहाँ उभिनु पऱ्यो खै। ल thank you. ल यहाँ अलिकति पर गएर खिच्नुपर्छ, अलिक पर गएर भाइ। खै ए ऊ के अरे ऊ तिमी जाऊ जाऊ त्यहाँ
ल अन्तिम घडीमा यति बेला हामी छौँ। विशेष गरेर चाहिँ नि आज चारौँ दिनमा बहुभाषिक पाठशालाको अगाडिको ड्रेन निर्माण कार्यको दौरानमा यति बेला हामी छौँ भने यति बेला 4 दिनको अन्तिम घडीमा यति बेला हामी हुँदै गर्दाखेरि सामूहिक तस्बिर
भएन, अझै पर गएर यस्तो गरेर हो, अझै पर, अझै पर गएर, अझै पर गएर।
काम भइराखेको छ त।
अझै पर्वपट्टि जाउँ।
ल सम्पूर्ण दर्शक यति बेला ओहो
भएन। ल लास्टको खतरा टोली आज
लास्ट अन्तिममा यति बेला हामी छौँ भनेदेखि र सत्यजीको हात पुरै डढेको अवस्थामा हामी यति बेला यहाँ हामी देख्न सक्छौँ।
लास्टमा सम्मानमा। ल ओहो नमस्कार सर।
ओहो
ल एकदम समापन खुसी लागेको
पक्का नाच्ने टोली माथि जाने हो।
खुसी लागेको छैन त?
को को हो?
ल तपाईँको हात त पुरै डढे जस्तो छ त।
सन्तोषी र म मात्रै हो के हो?
ए अनुहार यो घरमा त पुरा के चोद के अब त्यस्तो भन्नु खोजे होइन, जस्तो अब घरमा चाहिँ पुरै के काले कलुटे अफ्रिका कलुटे जस्तो भयो भन्छ कि, अनि यो पनि ठ्याक्कै डिफ्रेन्स रहेछ आज त।
नाच्ने त यहाँ त अब भयो।
ओहो
ठ्याक्कै यो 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 र यो, अनि यहाँ भी सेप भनेछ खतरा। यो चाहिँ एउटा रमाइलो दिन्छ श्रमदान।
विषय होइन साथीहरू। ल दशमान बाबा भन्नु चाहिँ हामी यति बेला अन्तिम घडीमा छौँ भन्दै अहिले भने म दिपेश श्यामपुर बिदाउन चाहन्छु। सबैको जय।